हेलो, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ फेरि खाना पकाउन लागेको छु म चाहिँ। बाबाले चाहिँ यो चाहिँ भैँसीको दुध लिएर आउनुभएको छ। यो चाहिँ टटारो चाहिँ बाबालाई अनि बाबुलाई, बाबुको लागि यो दुध छ। यसमा चाहिँ दाल रेडी हुँदैछ, त्यहाँ पानी पाकिसक्यो। हामीले चाहिँ ग्यासमा नपकाउने किनकि जाडो अत्यन्तै जाडो भएको छ। जाडोले चाहिँ आगोमै पकाउने आगोमै खाने भएर हामीले चाहिँ आगै फुकिराखेका छौँ। आगो फुकेपछि ताप्न पनि पाइयो, फुक्न पनि पाइयो, यस्तो गरेर आगोमा बस्न पनि पाइयो। अब दाल सिटी लगाएपछि के के पकाउने हो, के के हो, धेरै आइटमको पकाउनु पर्छ यहाँ चाहिँ, किनकि बाबालाई चाहिँ बिरामी हुनुहुन्छ, सुगर छ, त्यही भएर आइटम आइटमको पकाउनु पर्छ। अझ चाहिँ एक ठाउँ रोटी, एक ठाउँ आँटो, एक ठाउँ दुध, एक ठाउँ दाल, एक ठाउँ भात, एक ठाउँ सब्जी चाहिँ पकाउनु पर्छ। हजुरहरू के गर्दै कस्तो गर्दै हुनुहुन्छ? म चाहिँ यत्तिकै बसिरहेको छु। जाडो छ, जाडो भइरहेको छ। हजुरहरू पनि सुनाउनु नयाँ नौलो के छ? अब यहाँ चाहिँ सुक्खा रोटी पाक्दै, यो चाहिँ बाबाको लागि रोटी बन्दैछ। दाल पाको, साग पनि पाको, भात पनि पाको, रोटी पनि पाको। यहाँ माथि चाहिँ दुध छ। अब सबै पाको। एकछिनमा हाम्रो खाना खाने कार्यक्रम पनि हुँदैछ। हुन्छ, एकछिनमा रोटी सोटी पाकेपछि। ल, हाम्रो बाबुको खुवाइ चाहिँ यस्तो छ। बिहान उठेर तातो पानी खाएर भएपछि यसरी खाने रे नास्ता त। पेट पनि कनाइराखेको छ बाबुले। खोकिनु लाग्यो। चिसो भुइँमा नसुत्न। त अब घर जाने बेला भयो, अब आज घर जाने।
होइन।
अहिले कति दिन छ?
10।
भयो, 3 गतेबाट स्कुल लाग्छ, अब त जानुपर्छ।
10 गते।
तँलाई मामा घर बस्नु मन लाग्छ?
10 11 दिन।
ए, तिमीलाई किन मामा घर बस्नु मन लाग्छ बाबु? सिलपसित खेल्नलाई? ए।
11 दिन बसेर जाने।
ल, हामी चाहिँ यत्तिकै बसिराखेको छौँ। यहाँ चाहिँ आगो बल्दैछ।
आज घर जाने होइन।
होइन क्या, होइन, जाने होइन आज, आज जाने होइन। कहिले जाने हो र आज नगएर?
11 दिन।
अझ 11 दिन छ? मेरो बाबै, मेरो कालालाई जतिखेर पनि मामा घर बस्न मन लाग्ने, त्यो चिया घोप्तेला फेरि खाइ खाउ खुवाइ फेरि यस्तो पारा छ यो मामा घर आने अन्त सुतेर खाने पारा के बाबुको फेरि के पारा हो त्यस्तो?
मामा घरमा 11 दिन बसेर जाने।
ल ल, ओके, हुन्छ। अब खुसी भयो? अब हाँस त ल, हाँस त ल ल ल। यस्तो छ खुवाइ चाहिँ, यताबाट देखेछ कन्नु चिसो भएको छ। बाबुको खुवाइ स्टाइल चाहिँ यस्तो छ हो साथीहरू। मामा घर आएपछि छुट्टै हुने रहेछ केटाकेटीको पारा चाहिँ। हामी चाहिँ अब भोलि 1 गते हुँदैछ। 1 गतेको लागि आज नै तयारी हुँदैछ। यसमा चाहिँ यो बोरा बोरामा चाहिँ सबै चामलहरू छ, चामल गहुँहरू, दानाहरू छ भने यसमा चाहिँ खिचडी खानको लागि यो मासको दाल लिएर आउनु भइसकेको छ। यसमा चाहिँ प्याज, यो चाहिँ तरुल, वन तरुल, चटनी खान मन लाग्यो। यो चाहिँ वन तरुल छ भनेपछि एउटा घर तरुल पनि छ है। यसमा चाहिँ बाबालाई चाहिँ दुई थरीकै खान मन लाग्छ कि फेरि। साइडमा बदाम पनि छ। हिजो भाउजूले ल्याइदिएर आउनुभएको बदाम र सुन्तला, अदुवाहरू सबै रेडी छ। हामीले चाहिँ आज बटुक पनि बनाउनेछौँ, देखाउने छ हजुरहरूलाई बटुक। अनि फेरि खिचडी, खिचडी चाहिँ भोलि बनाउने, आज चाहिँ बटुक बनाउनु, किनकि भोलि बनाउन भ्याइएन नि त।
त्यही भएर भोलि फेरि खाना पकाउनु पऱ्यो, फेरि कुखुराहरू मासु सासु बनाउने, अचार सचार बनाउने हुन्छ। भोलि नभ्याएको कारणले आज चाहिँ हामीले बटुकहरू बनाएर पुरै रेडी गराएर भ्याउनेछौँ। आजको तरकारी चाहिँ बाबाको चाहिँ यो बेस्ट हो क्या, मलाई मिठाइसक्यो अहिले बेस्ट। मेरो लागि चाहिँ छुट्टै मासु हुन्छ, बाबालाई चाहिँ बिरामी भएर तरकारीहरू मासुहरू खानुहुन्न। ए हाम्रो तरकारीहरू चाहिँ म यत्तिकै बसिरहेको छु। अब खाना पकाउने, भोक पनि लागिसक्यो। हो हामी चाहिँ यहाँ घाम तापेर बसिराखेको छौँ। खोल न सोला, तिमी फेरि मोबाइल हेर गाह्रो खान। हो खाना नि आन्छ कि आउँदैन मोबाइल हेर्न, खाना कल गर्न। ल यो नि खोलिदिनु पर्ने भयो मेरो सुन्तलीलाई। ल एउटा हात खोलिदेऊ तिमीले।
खोलिदिए बाबु।
बाबुलाई यहाँ गर्मी भएको अवस्था, कपडा मात्र धेरै हो के रे। अब हामी यहाँ कपडा काट्दैछौँ। अब दुईवटा बाजेहरू मोबाइल हेरेर बस्नुभएको छ। हामी आमा र म चाहिँ, आमाले पनि नाक कोट्टा हो र। ओहो हाम्रो आमाको नाक हेर्नु है साथीहरू, नाक कोट्टाएरै बस्नु दिन, नाक कोट्टाएरै दिन जान्छ आमाको चाहिँ। हामी चाहिँ यत्तिकै घाम तापेर बसेको छौँ। हजुरलाई के कस्तो लाग्छ यो भिडियो हेरेर? यदि हजुरलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो अन्सीलाई देखेको देखेन। हाम्रो अन्सीले त्यहाँ चाहिँ घाम तापेर बसेको छ।